नमस्कार। आज हामीले करण र अकरण भनेको के हो यसलाई सजिलैसँग बुझ्ने प्रयास गर्नेछौँ, छलफल गर्नेछौँ र राष्ट्रिय बोर्ड परीक्षाले कक्षा 10, 11, 12 मा सोध्ने नमुना प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। करण भनेको के हो त? कुनै कुरा हुन्छ, छ, थियो भन्ने जस्ता सकारात्मक अर्थ प्रदान गर्नेलाई करण भनिन्छ। जस्तै हरि असल छ, बहिनी आइन्, श्याम पढ, मिलन सधैँ आउँछ। अकरण भनेको के हो त? कुनै कुरा हुन्न, छैन, थिएन भन्ने जस्ता नकारात्मक अर्थ प्रदान गर्छ भने त्यसलाई अकरण भनिन्छ। जस्तै हरि असल छैन, बहिनी आइनन्, श्याम नपढ, मिलन कहिल्यै आउँदैन। करण र अकरणको बारेमा हामीले सामान्य धारणा बनाइसकेका छौँ। करणबाट अकरण बनाउने तरिकाहरू छन्। जस्तै शब्दको सुरु, बीच र अन्त्यमा न लगाएर हामीले करणलाई अकरण बनाउन सकिन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, शब्दको सुरुमा न लगाएर बनेका शब्दहरू, बीचमा न लगाएर बनेका शब्दहरू, अन्त्यमा न लगाएर बनेका शब्दहरू। जस्तै मिलन आऊ, यसमा सुरुमा न लगाएर मिलन नआऊ, सिमरन गाऊ, सिमरन नगाऊ, नन्दले लेख, नन्दले नलेख। यसै गरी बीचमा लगाएर सीताले पढिछ, सीताले पढिनछ, श्यामले खाएछ, श्यामले खाएनछ, ऊ गएछ, ऊ गएनछ। यसै गरी अन्त्यमा नलगाएर करण अकरण बनाउँदा करणलाई राजुले खायोलाई राजुले खाएन, गोपालले पढ्छ, गोपालले पढ्दैन, हामी जान्छौँ, हामी जाँदैनौँ। यसरी करणलाई अकरण बनाउँदा हामीले शब्दको सुरु, बीच र अन्त्यमा न लगाएर हामीले अकरण बनाउन सक्दछौँ। अब करण र अकरण बनाउने तरिकाहरूको बारेमा पनि हामीले बुझिसकियो र केही महत्त्वपूर्ण ध्यान दिने कुराहरू छन्, यसलाई चर्चा गरौँ है त। सधैँ आयो भने कहिल्यै, निकै आउँदा कति पनि, जसले पनि भन्दा कसैले पनि बनाउनु पर्छ, असाध्यै भन्दा कति पनि बनाउनु पर्छ। त्यसै गरी जोसुकै भन्दा कोही पनि भन्नुपर्छ, जहिले पनि आएको छ भने कहिले पनि बनाउन सक्छौँ, जता पनि आउँदा कतै पनि बनाउने, त्यसै गरी जहाँ पनि भन्दा कहीँ पनि बनाउनु पर्दछ, जे पनि आएको छ भने केही पनि बनाउनु पर्दछ, ज्यादै आएको छ भने बिल्कुलै बनाउन हामीले सक्दछौँ। हामीले अब करण सकारात्मक विचार आउने, हुन्छ भन्ने, छ भन्ने हो भने अकरण, नकारात्मक विचार आउने, हुँदैन भन्ने हो भन्ने बारेमा छलफल गरिसक्यौँ। त्यसका करणबाट अकरण बनाउने तरिकाहरू पनि छलफल गर्यौँ र केही नमुना प्रश्नहरूको बारेमा छलफल गर्दछौँ। तल दिएका वाक्यलाई अकरणमा परिवर्तन गर्नुहोस् भन्ने छ। तिमी आउने भए म आउँछु, यहाँ जो पनि आउन सक्छ, तिमी त यहाँ आउन चाहन्छौ, विदेशको दुःख तिमीलाई थाहा छ। यस्तो बोर्ड परीक्षाले टुवेल्भलाई 4 नम्बरलाई यस्ता वाक्यहरू दिएर सोध्न सक्छ। यसको लागि हामीले यहाँ गरेका छौँ। तिमी नआउने भए म आउँदिन, यहाँ कोही पनि आउन सक्दैन, जो पनिको ठाउँलाई यहाँ कोही पनि गराइएको छ। तिमी त यहाँ आउन चाहँदैनौ, विदेशको दुःख तिमीलाई थाहा छैन। यसरी चाहिँ हामीले अकरणमा यहाँ बदलिएको छ। यो यस्तो खालको नमुना प्रश्नहरू आउने हुन्छ। अर्को नमुना प्रश्न हेरौँ। यहाँ दिएका वाक्यलाई करणमा परिवर्तन गर्नुहोस् भन्ने चाहिँ यहाँ वाक्यहरू छन्, त्यसलाई चाहिँ करणमा परिवर्तन। काम नगर्दा कहीँ पनि पैसा कमाइँदैन, यसलाई काम गर्दा जहाँ पनि पैसा कमाइन्छ बनाउने। यसरी पैसाभन्दा शान्ति महत्त्वपूर्ण कुरा होइन, पैसाभन्दा शान्ति महत्त्वपूर्ण कुरा हो। यो कुरा तिमीलाई त थाहा छैन, यो कुरा तिमीलाई त थाहा छ। यस्तो कुरा तिमीलाई थाहा नभएपछि तिमी स्वदेशमै बस्न चाहँदैनौ, यस्तो कुरा तिमीलाई थाहा भएपछि तिमी स्वदेशमै बस्न चाहन्छौ। यसरी चाहिँ हामीले नमुना प्रश्नको बारेमा पनि छलफल गरिसक्यौँ। करण भनेको सकारात्मक विचार आउने, अकरण भनेको नकारात्मक विचार आउने, सुरु, बीच र अन्त्यमा नलगाएर हामीले करण बनाउने बारेमा माथि चर्चा गर्यौँ। र अकरण छ भने फेरि अकरणबाट करण भन्दा त्यो नहटाउने गर्दा फेरि त्यो बन्छ। यी हामीले सजिलैसँग करणको बारेमा छलफल गर्यौँ। यस्तै नेपाली व्याकरणको ज्ञानको लागि तपाईहरुले राजेन्द्र प्रसाद पोखरेल युट्युब च्यानललाई सब्स्क्राइब र लाइक गर्न गर्नुहोला। धन्यवाद, नमस्कार।